हिजोको भन्दा चाहिँ आज चाहिँ पानी कम खाएँ, पछितिर छाल आयो क्या, मैले सकिनँ अनि मुखभित्र पऱ्यो सबै। त्यही भएर आमामा डुब्न उता लामातिर गएको थिएँ नि टाढोतिर, दाइ भन्दाखेरि म डुबिसकेको थिएँ क्या। पछि अनि यता अगाडि आएर नि खुट्टा टेक्ने जस्तो भल्ल भएर नै पर्दैन भनेको मैले। न त खुट्टा टेक्नै नसक्ने यार, खुट्टा टेके पो अब हातले त्यो हुन्छ। आम्मा डुबिसकेको थिएँ, पानी खाएको थिएँ त। आज दाईहरूले सिकाउँछ भनेर आज स्पोन्सरै गरेको मैले कोक होइन। अनि
लोकेश्वर सर पौडी खेल्न, कोक पौडी खेल्न।
कोक भिडियोमा हुँदाखेरि मात्र कोक स्पोन्सर हो, त्यसपछि अरू बेला डिभाइड बाई 3 है। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबै आरामै हुनुहुन्छ, खुसियाली बाँड्दैनस् है, खुसियाली बाँड्दैनस्। अहिले चाहिँ खाना खाएर मस्तले यतातिर एक्लै बसेको छु म होइन, यता रुखको छेउमा शीतलो पनि छ क्या, यताबाट ठ्याक्क शीतलो पनि छ, मस्तले बसिएको छ। अनि आज चाहिँ मेरो चाहिँ दोस्रो दिन हुँदैछ होइन, ठिक छ राम्रो क्या। आज चाहिँ मेरो चाहिँ दोस्रो दिन हुँदैछ होइन, आज स्विमिङ गर्ने दिन। अब मैले चाहिँ फर्स्ट भ्लग चाहिँ मैले हालिसके पनि हेरिदिनु होला, check it out. First day र अब सेकेन्ड डे चाहिँ कस्तो हुन्छ अब त्यो पनि हेरिदिनु होला, अनि कस्तो हुन्छ होइन। अब दाईसँग चाहिँ जाने प्लान छ, अब के कस्तो छ होइन, म चाहिँ दिँदै गर्छु अपडेटहरू। अनि त्यही हो, अब जसो तसो अब खै कहाँबाट चाहिँ स्विमिङ गर्ने क्रेज आइदियो क्या मलाई फेरि। अब दाईहरू चाहिँ होइन भनौँ न आउँदै स्विमिङ गर्दै रेस्ट गर्दै गर्नुहुन्छ, तर मलाई रेस्ट गर्न मन छैन, म स्विमिङ गर्नै छ क्या। हिजो त मैले लगभग खाएँ होला, लगभग हजुरको आधा लिटर जति त पानी मैले खाएँ होला क्या, नुनिलो पानी, आम्मामामा ढ्याउ ढ्याउ आएर। अनि आज चाहिँ म नुनिलो पानी खान्न भन्ने कुरा सोचेको छु होइन माइन्डमा। अब हुन त माइन्डमा जे सोचे नि अब एक्सपेक्टेसन भर्सेस रियालिटी त जरुर हुन्छ होइन। अनि मैले चाहिँ फर्स्ट डे जाँदा चाहिँ मैले केही पनि टिप्स एन्ड ट्रिक्सहरू केही पनि थाहा थिएन नि त। अनि मैले चाहिँ अब आज बिहान चाहिँ ठ्याक्क उठेर अनि स्विमिङको चाहिँ हेरेर अनि अलिकति लगभग आधी घन्टाको जतिको मैले भिडियो हेरेँ होइन, स्विमिङको अब अलिकति टिप्स एन्ड ट्रिक्स पाउनलाई। अनि त्यही अलिकति चाहिँ युज गर्छु आज। अब स्विमिङ त पर्फेक्टली हुँदैन होइन, अब लगभग हात चलाउने र खुट्टा चलाउने चाहिँ सिक्छु आज। अनि दोस्रो दिन तेस्रो दिन गर्दै गर्दै लगभग दाइले पनि भन्नु थियो अब तिमी चाहिँ लगभग एक हप्तासम्म गऱ्यो भने चाहिँ सिकिन्छ भन्ने हुन्थ्यो। अब हेरौँ के कस्तो हुन्छ होइन। तर चाहिँ कहाँबाट भूत चढ्यो कि लगभग, किनभने घाम पनि त्यस्तै लाग्यो नि त, गर्मी लाग्यो नि त अब। अनि त्यसपछि समुद्रमा जाऊँ न त भन्ने कुरा भयो क्या, अनि त्यसपछि ल जाऊँ न भन्ने भयो। ल हेर्दै गर्नु होला है त।
अलिअलि अगाडि आएन त गरेँ। हो गरिरहेको
हो त्यस्तो हो नि त।
गरिरहेको हो, यही हो।
अनि पानीभित्र
यहाँ चाहिँ अब दाजुहरूसँग अब खाइँदैछ कोक सोक है। आज मेरो दोस्रो टाइम होइन, दोस्रो टाइममा आज के के गरेँ भन्दाखेरि यहाँ खुन निकालेँ, अर्को यहाँबाट खुन निकालेँ। किन देउख्यो यो नुन पानीले त्यस्तो थापिँदो रहन्छ नि,
थाहा पाउन नुन पानी दबाई खोजेको
केही थाहा भएको थिएन मैले। अनि पछितिर यहाँ चाहिँ हेरेको त खुनै खुन निस्केर रहेछ, योभन्दा बढी खुन आएको थियो, यहाँ पनि पहिलो पहिलो हो खुनै खुन निस्केर चाहिँ यहाँबाट। अनि आया धेरै भयो, सिकेँ त्यहाँ। अब पुरै म यहाँ बसेको पुरै पानी नै पानी है। आज अलिअलि सिक्यो नि दाजु, हिजोभन्दा त आज सिक्यो होला।
ए हजुर कति हो कति हो त।
आज त पुरै खेलेको थियो र अब तैरिन नसक्यो नि, अरे बल तल भएको थियो।
अनि के पानी सानो भएर हो क्या,
अब वहाँसम्म त जान डर लाग्छ नि यार दाइ यार,
पानी यस्तो के, किनकि पानी छोड्छ यसो गरेपछि खुट्टा यस्तो गराएपछि यो चलो छुने रहेछ क्या।
किनभने खुट्टा टेकेर यहाँ आउनेसम्म मात्र गर्छु कि म, धेरै टाढा जान पाएन, डर हुन्छ नि त, त्यही भएर धेरै त लगाएन।
त्यही भएर मैले पर लगाएको, पर लगाएर
अनि त्यसपछि आज दाईहरूले सिकाउँछ भनेर आज स्पोन्सरै गरेको मैले कोक होइन। अनि कोक भिडियोमा हुँदाखेरि मात्र कोक स्पोन्सर हो, त्यसपछि अरू बेला डिभाइड बाई 3 हो है।
कोक ईश्वर सर पौडी खेल्न, कोक पौडी खेल्न
यति गर्दै हुनुपर्छ, नत्र त फ्यानहरूले मलाई गाली गर्नुहुन्छ नि होइन। अहिले चाहिँ ल स्पोन्सर हो दाजु है, अब ठ्याक्क बन्द गर्ने बित्तिकै डिभाइड बाई 3 हुन्छ।
यो 10वटा भएपछि सिकिन्छ। आज एउटा भयो,
अनि गाह्रो छ यार।
7वटा भए।
7वटा भए नै हुन्छ।
आया यहाँ खुन निस्क्यो, यहाँ बढी निस्केर चाहिँ पुरै काटे। यो चाहिँ तिखो ढुङ्गा हो नि त, त्यसले गर्दा हो क्या। तर अलिअलि चाहिँ सिकेको छु है मैले, जे होस् don't give up. अब नुहाइयो पनि होइन, धेरै आज धेरै खुट्टा काट्यो पनि। कतिको सिकेँ मैले दाजु? हिजोभन्दा कतिको सिकेँ आज? हिजोको भन्दा 45% चाहिँ सिकेँ अरे मैले होइन। तर अब स्टिल बेटर गर्दै जान्छु। लगभग एक हप्तामा कसो नसिकेला र खुट्टा पनि हिँड्न दुख्यो यार, लास्ट दुखेछ आमामा। अनि यहाँ हेर्नु सबै सकिन्छ, यहाँ सबै राम्रोसँग नुहाउँदै फ्रेस हुँदै गर्नुभएको छ होइन। हाम्रो दिदीबहिनीहरू बियर खाँदै बस्दै चिल पारामा, यस्तो पो हो यार रमाइलो भनेको। आमा आमा, हामी फेरि केटाको ग्रुप फेरि यतापट्टि थियो हाम्रो। वा आज लास्टै, आज हिजोको भन्दा चाहिँ आज चाहिँ पानी कम खाएँ, पछितिर छाल आयो क्या, मैले सकिनँ अनि मुखभित्र पऱ्यो सबै, त्यही भएर आमा आमा बाफ्रे हो त सही छ क्या। तर सेन बच्चा भन्नु दाजु हजुर पनि वा मजा आउँछ है। हुकी च्याउ हुकी च्याउ खेल्ने। तर हिजोको भन्दा 45% जति सिकेँ। अबको फेरि अब अझै आउनु पर्ने हुन्छ, दाजुले फेरि शुक्रबारतिर आउने भन्नु हो, तर अह भोलि पनि आउने हो। हजुर हेर्न आउनु होला, म सिक्छु। आमामा डुब्न उता लामातिर गएको थिएँ नि टाढोतिर, दाइ भन्दाखेरि म डुबिसकेको थिएँ क्या, पछि नि यता अगाडि आएर नि खुट्टा टेक्ने जस्तो भल्ल भएर नै पर्दैन भनेको मैले। न त खुट्टा टेक्नै नसक्ने यार, खुट्टा टेके पो अब हातले त्यो हुन्छ। आम्मा डुबिसकेको थिएँ, पानी खाएको थिएँ त्यता त, नुनिलो पानी। यो नुनिलो नभएको दाजु, नभएको भए मैले गर्थेँ क्या, त्यो साला नुनिलो पानी आयो अनि पछितिर छाल बढ्यो क्या, यस्तरी छाल बढ्यो भने त नाकमा पुरै जाँदो रहेछ क्या, सकिनँ। अनि त्यसपछि अब त हुन्न भनेर अनि ग्राभेलमा बसेँ एकछिन, पुरै आफ्नो त्यो सुकाएँ, अनि त्यसपछि बल्ल कपडा लाएर हिँडेको। छाल बढ्दो रहेछ क्या यतिका, हिजो चाहिँ बढेको थिएन होइन, तर आज बढ्यो क्या। भोलि चाहिँ त्यही 1 बजीतिर आउनु पर्ला, 1 देखि 3 बजीसम्म खेल्नु पर्ला कि, सही हो। मान्छे पनि अब सिजनिङ हुँदैछ, मान्छेहरू पनि लाग्दैछन् अब। ल अब फ्रेस भएर फेरि अब घर गएर फेरि नुहाउनु ह। आमामा टाउको दुख्यो यार लास्टै। अनि गाना पनि लिएर आएको आज बुफरमा गाना पनि बजाउँदै आमामा चिलपारामा बस्दै हो। अलि भिडियो बनाएर चाहिँ अहिले चाहिँ बन्द भएको, नत्र अब भिडियो बन्द भए चाहिँ फेरि बज्छ गाना। रमाइलो छ यार।